चाहिँ आज स्कुल बिदा छ, सबैलाई ह्याप्पी पुष्पन्त। म आज जाँदैछु बुढीमा, बुढीमा एकदमै छ, घर जाँदैछु। आज यस्तो छ मौसम, पुरै हिजोसम्म घाम लागेको, आज चाहिँ पुरै हेर्न सक्नुहुन्छ यो पिच बाटोमा चाहिँ पुरै पानी परेको थपक्कै शीतले छोएको छ। एकदम जाडो छ पुरा, माथिबाट शीत टपक्क चुइरह। त्यही पनि म जाँदैछु। त्यहाँ दिदी बित्नुभएको छ, दिदीको स्वर्गवास होस्, उहाँको आत्माले शान्ति पाओस्। म चाहिँ दिदीलाई दिदी घर जाँदैछु। साथीहरू, म चाहिँ भलागढी आइपुगेको छु। हेर्न सक्नुहुन्छ भलागढी बजार हो। आज मान्छेको चहलपहल एकदम कम छ, किनकि आज अफिस बिदा छ, त्यही भएर साह्रै बिदा छ, त्यही भएर यो एरिया चाहिँ एकदम सुनसानै छ। साथीहरू, यो चाहिँ सिमलगढी बजार हो। सिमलगढी बजारमा आइपुगेको छु। जिन्दगी केही पनि रहेनछ सायद भन्नुपर्छ। मरिआयो गएपछि सक्यो, बाँचुन्जेल आफ्नो आफ्नो भन्ने। मेरो यो माइती देश हो, म माइती घर। मलाई पनि सुनपानी छरिदेऊ। साथीहरू, हामी चाहिँ उता मानखुवातिरबाट फर्किसकेका छौँ। अब फर्केर यहाँ म साइनो घर हो यो, पछाडिको देख्न सक्नुहुन्छ। हामी आफ्नो साइनो घरबाट आएका छौँ। यहाँ सबै आगो तापेर दिदीहरूले यहाँ परोठा हाल्नुभएको छ। भाउजूले चाहिँ आलु छिल्नु भयो, अरू दिदीले आगो ताप्नु भयो। बधाई बधाई हुनुहुन्छ यहाँ। साथीहरू, दिदीहरूले चाहिँ खाँदै हुनुहुन्छ खाना। अब आजको यो दुःखद घडीमा हामीले चाहिँ त्यति स्पेसल तरकारी त केही छैन आजभोलिको। अनि सिन्की र आलुको तरकारी पकाउनु भएको छ भाउजूले, कुकमेन भाउजूको जानुभयो। म चाहिँ अब घर जान्छु गाई। म जान्छु कि गाउँमा पानी। दिजूहरूले चाहिँ तरकारी बाँड्ने, खाने, कोही खुवाउने, कोही खाने, कोही केही गर्ने, कोही आगो तापेर बस्ने गर्नुभयो। अनि ल दिदी, मिठो छ तरकारी माइती देशको?
एकदम।
ल।
फ्यान्टास्टिक।
उहाँ चाहिँ देब्रेले खानु चाहिँ मेरो दिदीले। साथीहरू, मैले चाहिँ दिदी घरबाट कोसेली लग्दैछु, रोटी। के को दिदी, भन्नु त?
रोटी, कसार, सुन्तला, सेलरोटी।
लगेर नानी बाबुलाई दिनु भनेर भनेको दिदीले, त्यही भएर अनि लग्न लाग्छु। म चाहिँ अब घर जान्छु दिदी घरबाट पनि। अनि यहाँ चाहिँ हाम्रो मम्मीहरू सबैजना बस्नुभएको छ। मम्मी, म गएँ है, ल बाई। अनि मेरो दिदीको असामयिक निधन भएको कारणले गर्दा उहाँलाई स्वर्गमा बास होस् भन्न चाहन्छु। अनि दिदी, हजुरप्रति एकदम आभार प्रकट गर्न चाहन्छु। हजुरहरूको परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्। अनि मैले चाहिँ अब घर आइपुगेँ, अब हिँड्ने काम गर्नुपर्ने हुन्छ है त। साथीहरू, म चाहिँ बारीमा जाँदैछु। गाउँमा मल हाल्नलाई यो युरियाको बोरा हो, देख्न सक्नुहुन्छ। अब साइकलमा लादेर लग्दैछु मैले बारीमा।